शरीरको स्वास्थ्यको कुरा थियो त्यहाँ, फिजिकल हेल्थ, मनको स्वास्थ्यको कुरा थियो त्यहाँ, मेन्टल हेल्थ, भावको स्वास्थ्यको कुरा थियो त्यहाँ, इमोसनल हेल्थ, र चेतनाको स्वास्थ्यको कुरा थियो, स्पिरिचुअल हेल्थ, सँगसँगै इन्भाइरोमेन्टको कुरा थियो, इन्भाइरोमेन्टल हेल्थ, र सँगसँगै सोसियल साइन्सको कुरा थियो, सोसियल हेल्थ। सबै चिज, सबै डाइमेन्सन्स अफ हेल्थ इन्कर्पोरेट गरेर एउटा कम्प्लिट हेल्थको डेफिनेसन डब्लुएचओले धेरै मेहनत गरेर दिएकै रहेछ। मैले 1999मा पढेको रहेछु। अनफर्चुनेटली मैले पढ्ने मेरो एमबिबिएस र एमएसको कुनै पनि करिकुलममा शरीरभन्दा अलि अलि माथि थोरै मनको दुई चारवटा कुराहरू बुझेँ मैले। मन 95% बुझ्न सकिनँ। भावना र चेतना भन्ने चिज मैले 1% पनि बुझिनँ। म खालि त्यही शरीरलाई खेलाउने एउटा सर्जन, एउटा डाक्टर मात्रै भएँ र त्यही ट्याब्लेटले नै ठिक होला भन्ने भावमा रहिरहँदा जब गुरुकुलले मलाई कम्प्लिट हेल्थ सिकायो नि, त्यसपछि चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि, ओहो, म त धेरै कमजोर पो रहेछु। जिन्दगीभरि स्कलरसिपमा पढाएको छु, राष्ट्रले मेरो लागि यत्रो खर्च गरेको छ, सबैले नाम देख्छन् म भित्र, मेरो फेम देख्छन्, राम्रो डाक्टर भनेर आउँछन्, तर मैले आफ्नो सम्पादन गरेको डाक्टरी त जम्मा 25% मात्रै रहेछ। 75% डाक्टरी त मैले गर्नै सकेको रहेछु। अब भएन, अब के गर्ने भन्दा म आफ्नै एउटा अफिस बेस्ड रिसर्च गर्छु भनेर एउटा सानो क्रस सेक्सनल स्टडीको डिजाइन गरेँ मैले। आफ्नै ओपिडीमा डाक्टर दिपक रेग्मीलाई भेट्न आउने मान्छेहरूको चाहिँ साँच्चीकै अवस्था के छ। एउटा त्यतिखेरसम्म म प्रशिक्षक भइसकेको छु योग ध्यानको। म आफूलाई यसरी न्युट्रल राखेँ कि म योग ध्यानको प्रशिक्षक पनि होइन, म हार्डकोर डाक्टर मात्रै पनि होइन, म एउटा एकदम सफा भाव राखेर सेवा भावले बिरामीलाई हेर्ने एकजना मनुष्यको हिसाबले चाहिँ म आफ्नो बिरामीहरूको हालचाल बुझ्छु भनेर मैले त्यो स्टडी डिजाइन गर्दा के देखेँ त भन्दाखेरि मलाई भेट्न आउने 50%भन्दा धेरै बिरामीहरूलाई ट्याब्लेटले निको नहुने रोग लागेको थियो। ठेलीको ठेली।